के तपाईले कहिले यस्तो मानिसको सामना गर्नुभएको छ जो तपाईलाई बिना कारण गाली गर्छ, अपमान गर्छ र तपाईलाई भित्रैसम्म चोट पुर्याउने कोसिस गर्छ? यस्ता मानिसहरू हाम्रो जीवनमा जहाँ पनि भेटिन सक्छ, परिवारमा, साथीहरूमा वा समाजमा। एक दिन यस्तै एउटा घटना गौतम बुद्धसँग भयो। एउटा मानिस अत्यन्त रिसले भरिएको अवस्थामा बुद्ध कहाँ आयो। उसले बुद्धलाई देख्ने बित्तिकै गाली गर्न थाल्यो, चिच्यायो, अपमान गर्यो। तर बुद्ध उहाँ शान्त हुनुहुन्थ्यो, मुस्कुराइरहनु भएको थियो। जब त्यो मानिसको सबै रिस सकियो, बुद्धले शान्त स्वरमा एउटा प्रश्न सोध्नुभयो, यदि कसैले तिमीलाई उपहार दियो र तिमीले त्यो उपहार लिन मानेनौ भने त्यो कसको हुन्छ? मानिसले तुरुन्तै भन्यो, मेरो हुन्छ। बुद्धले मुस्कुराउँदै भन्नुभयो, ठीक त्यस्तै तिमीले मलाई दिएको गाली पनि म स्वीकार गर्दिन, त्यो तिम्रै हो। त्यो क्षणमा त्यो मानिस स्तब्ध भयो, उसको रिस शान्त भयो र उसले जीवनको ठूलो पाठ सिक्यो। बुद्धको शिक्षा के भन्छ भने अरूको नकारात्मकता कहिले आफ्नो बनाउनु हुँदैन। रिसको जवाफ रिसले दिनु भनेको आगोमा तेल हाल्नु हो। कहिलेकाहीँ मौन रहनु नै सबैभन्दा ठूलो जवाफ हो। सम्झनुहोस्, जो मानिस सानो कुरामा रिसाउँछ ऊ बलियो होइन, ऊ कमजोर हो। साँचो बलियो त त्यो हो जो सबैभन्दा कठिन अवस्थामा पनि शान्त रहन सक्छ। त्यसैले अर्को पटक कसैले तपाईलाई चोट पुर्याउन खोज्यो भने तुरुन्त प्रतिक्रिया नदिनुहोस्। गहिरो सास लिनुहोस् र मुस्कुराउँदै अगाडि बढ्नुहोस्, किनकि तपाईले स्वीकार नगरेको नकारात्मकता सधैँ त्यही व्यक्तिसँगै फर्किन्छ। याद राख्नुहोस्, स्ट्रङ माइन्डले नै स्ट्रङ लाइफ बनाउँछ।